नमस्ते आदरणीय मित्रहरू, मैले लगाएको यो कासाबा सिमल तरुल अब फसल रेडी भयो जस्तो छ। माघमा मैले लगाएको यो फसलहरू उत्पादन चाहिँ कस्तो छ थाहा छैन। लगभग 10-15 केजी एउटा बोट बराबर फल्ने अपेक्षा चाहिँ गरेको छु। मान्छेहरू कस्तो होला, सिमल तरुल लडाई लडाई बाख्रा चराइदिने मान्छे हुन् कि बाख्रै हुन् हौ, दिमाग खराब। कस्तो चढी चढी बाख्राले खुवाइदिन्छन् हौ, सबै खुवाएको छन्। अचम्म छ, गाली गर्नु भने के गर्नु, कसलाई गर्नु, टाढा छ खेती, गाली गर्नु कसलाई भेटी। अचम्म। यो हावाले लडाएको छ सिमल तरुल। अस्ति हामीले खन्न त खन्यौँ प्र्याक्टिकलको लागि। बोट चाहिँ अजङ्गको आएको छ, उत्पादन चाहिँ कस्तो छ थाहा छैन है मित्रहरू। कासाबा खेती गरेर जाउँला नि कान्छी कहाँ मरेर, जाउँला नि कान्छी कहाँ मरेर। ल है साथीहरू, मेरो कासाबा खेती तपाईँहरूलाई देखाएको छु है। हौसला उत्साहका कमेन्टहरू गरिदिनु होला। यो भिडियो मेरो युट्युब च्यानलमा म लाउने छु। सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ दमक है, दमक उपरदेखि छ। यो होटल चाहिँ मिक होटल हो। मिक होटलको पछाडिपट्टि यो दमक 1 झापा, यहाँ सत्याङमा कोलेनी अनि धान थ्रेसर लाउन आएको। वारी खोला पारीमा खोला, बिचैमा पापी दोभान, बिर्सिनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। यो घाँस खुवाएर बाख्रालाई खनजोत गर्न बाँकी। जता पायो त्यता पो खर्नेछन् उनीहरूले, एक साइडबाट मात्रै खन्नुपर्ने। मुसाले खान थालेछ। यो लाजेको बान भन्छ। यहाँ मानिसहरूले, भूमाफियाहरूले अतिक्रमण गरेर यो चाहिँ एउटा बान थियो। सरकारी जुन नक्सामा पनि यो एरियाले चाहिँ रेड रातो लगाएर सरकारी हो भनेर भनेको छ, तर मानिसहरूले अतिक्रमण गरेर सायद छेउमा भएको जग्गा धनीहरूले अतिक्रमण गरेको छ यो जग्गा। यो पछि गएर यसमा चाहिँ एउटा ताल तलैया बनाएर पर्यटक दमकको एउटा सुन्दर नगरीभित्र पर्ने पोखरी बनाएर मान्छेलाई यसो घुम्न आउने रमाइलो दृश्यहरू देखिन्थ्यो। तर उता साइड साइडदेखि माटो ल्याउँदै पुर्दै पुर्दै अतिक्रमण गरेको छ यो जग्गालाई चाहिँ। यो चाहिँ दमक 1मा पर्छ। यसको चाहिँ यो संरक्षणको लागि चाहिँ सरकारको ध्यान आकर्षण होस् यो यसमा पनि भनेर भन्न चाहन्छु। लाजेको बानै लाजेको बान। आज म धान थ्रेसर लाउन आएको, त्यहाँ लाउँदै हुनुहुन्छ आमा फुपूहरूले। म चाहिँ यता एकछिन सानो भिडियो क्लिप बनाउन आएको, तपाईँहरूलाई जानकारी गराउँदछु। दमकको यो चाहिँ कहाँ छ, बेलडाँगी नजिक अनि फाल्गुनन्द चोक नजिक, कुमाल चोक नजिक पर्छ। यसलाई दमक 1 मा छ यो एरिया। हुन्छ, हस् त, नमस्ते हजुरहरूलाई। तपाईँको दिन शुभ रहोस्, तपाईँको जिन्दगी सुखमय बितोस्। कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद।